नमस्कार, जेटिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म एउटा सूचित गर्न चाहन्छु है। यो जलढाका वासी अथवा पाटेनगोदोक ग्राम पञ्चायतवासीलाई, किनभने तपाईँहरूको अहिलेसम्म 2-3 वर्ष भयो तपाईँहरूको एनआरजिएसको काम कतिले त पैसा पनि पाएको छैन है। अब यहाँ बन्द भएको है, अब के कारणले बन्द भयो हामी त जान्दैन, सानोतिनो कुरो यो त अब, तर बन्द भइरहेको थियो। तर यो अहिले के एउटा चल्दैछ भन्दाखेरि चाहिँ eKYC तपाईँहरूको जो जसको जब कार्डमा नाम छ तपाईँहरूले चाहिँ अब आफ्नो जब कार्ड, तपाईँको आधार कार्ड अनि मोबाइल नम्बर लिएर तपाईँहरूको आफ्नो केवाइसी गर्नुपर्ने छ। यहाँ पनि तपाईँहरूको केवाइसी भइसके बादमा हामीलाई अब गभर्मेन्टले त्यो अब पञ्चायतहरूलाई त्यो निर्देश गरेको छ। अनि हामीले त्यसको निम्ति तपाईँहरूलाई हाम्रै अफिसको भेक्टर बोर्डकोहरूलाई हामीले खटाइ पनि सकेको छौँ है। तपाईँहरूलाई कतिवटा असुविधाले गर्दा हाम्रै लोकल भाइ बहिनीहरू भेक्टर बोर्डको लोकल गाउँको भएकोले गर्दा कतिवटा असुविधा छ भने तपाईँहरूको हामी क्याम्पहरू पनि तपाईँहरूको सुविधाको लागि है, हामीलाई नै सुविधा हुन्छ छिटो काम सक्नुको लागि हामी तपाईँहरूको गाउँ ठाउँमा पनि हामी जहाँ चाहिँ तपाईँहरूको नेटवर्कको है वाइफाईहरूको अब सुविधा छ, नेटवर्कको सुविधा छ, त्यहाँ हामी उहाँहरूलाई खटाएर भए पनि त्यो काम गर्न लगाउँदैछौँ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको त्यो जब कार्डमा चाहिँ तपाईँहरूको नाम हुनै पर्यो है, त्यो जब कार्डमा तपाईँहरूको नाम हुनै पर्यो। अनि जसको eKYC लिँदैछ ऊ मान्छे हुनै पर्यो, ऊ छैन भने उसको eKYC हुँदैन। र ऊ चाहिँ जसको त्यहाँ नाम छ ऊ चाहिँ यहाँ हुनै पर्यो। ऊ यदि के अरे सिलगढी बस्छ र यहाँ eKYC हुँदैन, किनभने उसको अगाडि नै त्यसलाई उसको अगाडि नै ऊ मतलब केवाइसी गर्दाखेरि ऊ प्रेजेन्ट हुनुपर्छ। र यसको निम्ति तपाईँहरू चाहिँ सबै तयारी बस्नु होला। तपाईँहरूको सेड्युल बनिन्छ, एउटा सेड्युल हामी बनाउँदैछौँ है। अब औँसी चाडबाडले गर्दाखेरि सबैलाई सबै आउनु सक्नुहुन्न र अहिलेघरि सबै व्यस्ततामा छ। र अब हामी त्यसलाई चाहिँ एउटा सेड्युल बनाउँदैछौँ। किन भन्दाखेरि हाम्रो चाहिँ के भयो, अहिले चाहिँ पञ्चायत इलेक्सनमा चाहिँ 5वटा हाम्रो ग्राम संसद भएको थियो, तर अहिले चाहिँ फेरि त्यो जब कार्डको आधारमा चाहिँ पहिलाकै 8वटा ग्राम मतलब संसद 8वटै ग्राम संसदमा जब कार्ड भएकोले गर्दा त्यो 8वटालाई हेरेर संसद 8वटै बनाएर चाहिँ अब त्यो भएकोले गर्दा जब कार्डमा त्यसकै आधारमा हामी तपाईँहरूको eKYC गर्दैछौँ है। तपाईँहरूको 8वटाको लागि हामीले 5जना अलरेडी हामीलाई गभर्मेन्टबाट अर्डर मतलब बिडिओ अफिसबाट अनि यो एनआरजिएस सेक्सनबाट 100 डेजको कुरा गरेको तपाईँहरूलाई है, यो सेक्सनबाट तपाईँहरूको हामीलाई 5जनाको नाम मागेको थियो र हामीले 5जना दिएको छौँ। त्यसमा अब अरू पनि हामीले अब कसरी सहायता हुन्छ भेक्टर बोर्डको लागि हाम्रै गभर्मेन्टकै मान्छे लगाएर हामी गराउँछौँ, फाल्टो मान्छे हामी लगाउँदैनौँ यसपालि। किन भन्दाखेरि पहिला पहिला नै अलिक कुरो बुझिन्छ यसमा चाहिँ के, र त्यो कारणले गर्दा हामी हाम्रै पञ्चायतको मान्छेलाई लगाएर इन्गेज गराउँछौँ। हाम्रोमै जो स्यालेरी खाइरहेको छ भेक्टर बोर्डकोहरू भयो, अफिसकोहरू भयो, कसरी हुन्छ हामी यसलाई गर्ने कोसिस गर्छौँ। र तपाईँहरूलाई जे असुविधा छ त्यसरी तपाईँहरूले खुलस्त रूपमा हाम्रो गाउँमा तपाईँहरूको वाइफाईको सुविधाहरू छ भने तपाईँहरूले आएर यहाँ क्याम्प गरिदिनु भन्यो भने हामी त्यसमा ओके छौँ। तपाईँहरूको 10-20 घरको लागि सुविधा छ भने हामी मिलाउँछौँ, जति सक्दो हामीलाई यसलाई चाहिँ छिटोसँग सक्नुपर्ने हुनाले तपाईँहरू चाहिँ कुनै सुरतमा पनि यो अब तपाईँहरूले काम गर्न इच्छुक जति पनि एनआरजिएसमा अब चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ तपाईँहरूको चाहिँ उनीहरूले चाहिँ eKYC चाहिँ कम्पलसरी गरेको हुनुपर्छ र मात्रै उसले त्यो के पाउँछ, उसले त्यहाँ 100 डेजको काम पाउँछ। हुनु त सुरु कहिलेदेखि हुन्छ त्यो हामीलाई थाहा छैन, तर पनि यो फर्स्ट स्टेपलाई चाहिँ तपाईँहरूले कुनै सुरतमा पनि तपाईँहरू आएर बाहिर अब तपाईँहरूले कोही 1-2 दिनको लागि बाहिर काम गर्नु गएको छ, काम नभएकोले गर्दा पछाडि आएर एनआरजिएसको काम गर्छु भन्नुभयो भने यो चाहिँ तपाईँको यो चाहिँ eKYC चाहिँ तपाईँको अलरेडी भएको हुनुपर्छ। धन्यवाद। यति भन्दै मेरो सानो कुरो यहीँ राख्न चाहन्छु।